पण्डित लेखनाथ पौड्यालको विषयमा। पण्डित लेखनाथ पौड्यालको विषयमा। प्रकृतिको हरियो कुञ्जमा सहरको पुछर्ने र औपन्यासिक बालाजु जाने बाटोमा हामी एक घरको चित्रण गर्न सक्दछौँ। त्यहाँ शान्तिको र प्रतिभाको निकेतन छ। मलाई एक दुई बाजी त्यहाँ जाने सौभाग्य मिलेको थियो। त्यस ठाउँमा जाँदा मलाई सादापनसँग मिलेको प्राचीनतामा र पवित्रताको वातावरणमा पुगे जस्तो लाग्यो। मलाई धेरै दिनदेखि दर्शन गर्नको अभिलाषा भएको हुनाले हो कि अथवा कल्पनामा मोहनी ज्यादा जमेर हो कि त्यहाँनिर कतातिर कविताको मधुर कुञ्ज छ भन्ने मनमा धारणा गर्दथेँ, तर मैले कता हो कता याद पाएको थिइनँ। मलाई त्यो ठाउँ फेला पार्दा नवीन प्राप्तिको मजा लाग्यो। कुनै मामुली आँखालाई ज्यादा औपन्यासिकता केही देखिँदैनथ्यो। तब त्यहाँ थियो नेपाली प्रथम प्रतिभाको वासस्थान। केही उच्चा जग्गामा अलि पारिलो मानव गौथलीहरू त्यहाँनिर चिरिबिरी गर्न आउँदछन्। मैले यसो यताउति हेरेँ, त्यहाँ अरू विशेष थिएन। केही वृक्षहरू नजिकै थिए, तर सायद तिनैका हाँगामा आउने र रङ्गीन पखेरुहरूको सन्देश पनि हामीलाई दिव्य आनन्द र उपदेशको मोल भएका चिज थिए। यहाँबाट पनि निला पहाडहरू टाढा थिएनन्। तिनकै छायामुनि बसेर मानव आत्मालाई सुन्दरका भावहरू खँदिलो पार्न सम्भावना थियो। मलाई हाम्रा उत्तम प्रतिभाको मुहार कस्तो होला भन्ने सधैँ विद्यार्थी नवयुवकमा हुने चाख छँदै थियो। म भित्र पसेँ। दाढीवाल 60 नेरलको हँसुमुखा रसिलो फरासिलो देख्दैमा ब्राह्मणको चन्दनप्रिय मूर्तिले मलाई बाँके घरको पूर्वपट्टिको सानो सानो नेपाली ढङ्गको कोठीबाट स्वागत गरियो। उनको गालामा एउटा कोठी प्रधान चिन्ह थियो। दुब्ला दुब्ला अग्ला अग्ला र पोसाकभन्दा आध्यात्मिक विषयमा ज्यादा ध्यान राख्ने जस्ता प्राचीनका स्पष्टतया पुजारी धोती र भोटोको साथ पूर्वको झ्यालतिर बिछ्याइएको लम्पटमा बस्नुभएको देखेँ। उहाँमा सादापन थियो। भडक र रवाफभन्दा स्थितिसँग गरेको घरजम बेस हुन्छ भने जस्तो त्यहाँको परिस्थितिले जनाउँथ्यो। उहाँ मस्त हुनुहुन्थ्यो आफ्नै कवितामा, ध्वनि र बनौटमा। नजिकमा भर्खर व्रतबन्ध गरेको चन्दनदार गोरो उज्यालो जेहेन्दार आँखा भएको ठिटो थियो, जो उहाँको छोरो भन्ने उहाँकै मुखारबिन्दुबाट मैले सुने। उसैले कविताहरू कण्ठ पारेको थियो। पैतृक स्नेहसँग उहाँ उसको स्मरण शक्तिको तारिफ गर्नुहुन्थ्यो र लड्को पनि तारिफ गर्न लायकको थियो। उसलाई लक्ष्मीपूजा नाटक प्राय समग्र कण्ठ आउँथ्यो। छोराको साथसाथै लोली मिलाएर हँसिलो मुहारले उहाँ हातको भाउसँग त्यसका श्लोकहरू अनुप्रासको मिठास भएका ध्वनिहरूमा जोड दिँदै उच्चारण गरेर सुनाउनमा सोख लिनुहुन्थ्यो। मलाई यस्तो लाग्थ्यो कि प्रतिभाशाली कविहरू आफ्नो सिर्जनमा मस्त त रहेकै हुन्छन्, तर आफ्नो आभ्यन्तरिक आनन्दलाई श्रोतृवर्गमा विस्तार गर्नुमा अर्को आनन्द प्रादुर्भाव हुँदो रहेछ। उता अवभासको आनन्द र सिर्जनको प्रेरणा, यतातिर त्यसैको मधुध्वनिमा सजीव विस्तार। त्यो धेरै वर्ष अगाडि, आजकल धेरै दिन नदेखेको हुनाले मलाई राम्रो चित्र निकाल्न मुस्किल पर्दछ। उहाँलाई मैले त्यसबेला एउटा घसिया गीत मुनामदन भन्ने देखाएँ। उहाँले सुन्नुभयो र भन्नुभयो कि राम्रै छ, सायद अरू राम्रै हुन सक्ने थियो र मेरो प्राकृतिक वर्णनमा सन्तोष प्रकाश गर्नुभयो। तर जीवनका विशेषमा उहाँको रायमा म त्यत्तिको राम्ररी आइपुगेको थिइनँ, किनकि ठिटै थिएँ। परिपक्वता हुँदा मेरा रचनाहरू पनि निकै बेस होलान् भन्ने आशा प्रकट गर्नुभयो। त्यस बेलादेखि परिचय भयो, तर म उस्तो जाने उठबस गर्ने मौका पाउँदिथेँ, किनकि मलाई जीवन सङ्ग्रामक हौट ठुलो थियो। अहिले मलाई खेद लाग्छ, किन त्यस्ता महापुरुषको सङ्गत गर्न पाउँदा पाउँदै मैले कति थोरै मात्रामा ती मौकाको उपयोग गरेँ। हामीलाई सङ्गतको मूल्य याद हुँदैन। हामी बीचमा रहने हिँड्ने देवहरू छाया झैँ गुम्न जान्छन्, अपरिचितका गिन्तीमा रहन्छन्, दुनियाँले मोल थाहा पाउँदैन। त्यस बेलासम्म जबसम्म यस्ता बहुमूल्य व्यक्तिहरू देशका सामुन्ने अपरिचित रहन्छन्। तिनीहरू दिव्य सन्देश लिएर आएका थिए। तिनीहरूलाई युगले बुझ्दैन, भविष्य मात्र सम्झनामा रुन्छ। हामी कदर गर्न जान्दैनौँ र साधारण समझको मोलतोलले आफ्ना समीपवर्ती जुहारलाई अर्धमोली बनाउँछौँ। हामीलाई चार पैसा जोड्नु नै जीवन छ। अरूको पूजाभन्दा आफ्नै पूजाको ज्यादा चाहना छ। न हामी समयको होस राख्दछौँ र नवीनताको न प्रदानको। हामी कामी काना गोरुलाई सधैँ पूर्णिमा जस्तै छन्। हामी उन्नतिशीललाई पनि बुझ्दैनौँ, उन्नतिलाई पनि। भाव र विचारका क्षेत्रमा खाली तरङ्गका रङ मात्र देख्दछौँ। साहित्य र कविता हामीलाई कथैको कथनी पतनी।
पथनीभन्दा केही ज्यादा मोल राख्ने चिज जस्तो लाग्दैन। हामीहरूमा भावुक प्रशंसाको मात्रा नै छैन, चाहना छैन। हामीले सुन्दरको मुहार देखेर वास्ता नराख्नु नै हाम्रो प्रधान लक्षण हो। भारतको मुर्दा समाजले स्वरव्यायामलाई रातको 1000 रुपियाँ तिर्दछ, जहाँ सिर्जना, कल्पना र भावना शून्य छन्। हामीहरू औत्सविक कविताहरूमा रुचि देखाउँछौँ र पैसा तिरेर पनि खोज्दछौँ। मिथ्या पोषणमै हामीहरू दगुर्दछौँ, तर सत्यका अनुहार हामीहरूलाई राम्रो लाग्दैन। आधुनिक उपस्थितिमा हामी सत्य र असत्य छुटाउन सक्दैनौँ र हामीलाई कहाँ युग सुरु हुन्छ र कहाँ अन्त हुन्छ याद हुँदैन। चिन्नेलाई आँखा भनिन्छ, बुझ्नेलाई मगज, सुन्नेलाई कान र भावना गर्न सक्नेलाई हृदय। यी चार चिजबाट वञ्चित हुनु पशुको लक्षण हो। हिराहरू बाँदरले फ्याँक्छन् किनकि उनलाई मोल थाहा छैन। सुन्दर रचनाहरू बुझ्न र नबुझ्नु अन्धताभन्दा पनि खराब पशुता हो। यो पाप हो। हामीलाई ईश्वरले दिएका चिजहरू हामी दूर दूर गरेर फ्याँक्ने प्रवृत्ति देखाउँछौँ। पारखौ आँखा हामीमा हुँदैन। यो साधारणको दैनिक लक्षण हो। कति कमलाई याद छ कि हाम्रो साहित्य क्षेत्रमा के युग छ र त्यसलाई बनाउने को हो? हामी भाषालाई अनुहार श्रृङ्गार दिने पहिलो हात कसको? नबनेको चिजलाई कसले माधुर्यका रसिला रसिला दानाहरू मिलाएर हामीलाई कविताको पहिलो सच्चा आनन्द दिएको थियो? जब नेपालीको नाम राख्नु मुस्किल थियो, कसको आत्माले आवरू राखेर हाम्रो भाषा पनि रचनाशील छ भनेर देखायो? जुन बेला पण्डितजीहरू भाषाको नाममा नफरत राख्दथे, त्यस बेला कसले अकेला बनेर छिनो लियो? एकान्तमा कसले कुद्यो? के बनाउने उसको इरादा थियो? जब संसारमा खाली ठन्डा पानी थियो। हामी त्यस व्यक्तिका कठिनाइहरू बुझ्न सक्दैनौँ। अँधेरीमा उज्याला आत्माहरू काम गर्दछन्। सुनसानमा बल्नु चन्द्रमाको लक्षण हो। त्यहाँ केही थिएन। अब कल्पना र मातृभाषाको श्रद्धाले कति गरेछ त? रोकावटहरूले, कठिनाइहरूले के गर्न सके? त्यस सपनालाई जो उषाको सुवर्ण रेखा कुद्दछु भन्दथ्यो, श्रद्धालाई दिव्यबत्ती झुल्काउन दिएको थियो र सौन्दर्यको घडा बन्यो। ऊ सुन्दरको खोजमा थियो, मधुरलाई मुखरित गर्न चाहन्थ्यो, गरी छाडियो। सुन्ने देख्ने कोही कहाँबाट त्यसरी आयो होला भनेर छक्क परेर एकैछिन टोलाउँथे। विद्वानहरू पनि आश्चर्य मान्दथे, केही उसलाई दिएको थियो ऊ जो अरूको भागमा थिएन। यो के थियो? हामीहरू विश्लेषण गर्न चाहन्छौँ तर राम्ररी सक्दैनौँ। त्यहाँ अदम्य आत्मा थियो, सुन्दर देख्न चाहन्थ्यो। कठिनाइहरूले तर्साए पनि जित्दै गयो, उचालिँदै गयो। त्यहाँ अकेला आविष्कार एक ध्येय मोहनी थियो। ऊ भात माग्दा लात पाउला भन्ने कुरा जान्दछ। सत्यको बोधिवृक्ष पनि सुन्दरतालाई समाउन खोज्दा मारले कसरी तर्साउन खोज्छ भन्ने उसलाई याद थियो। तर ऊ डगेन, काँपे पनि जित्यो र उत्तम क्षणहरूमा निर्धक्कसँग सौन्दर्य बहाइदियो। हामी धनी भयौँ। यो श्रद्धाको मोहनी हो, सुन्दरको उपासना हो, सत्यको झल्का हो। केही आत्मामा सौन्दर्य नभई दुनियाँ टोहाउँदैन। अरूहरूले पनि सो कोसिस गरे तर यत्तिको टुना राख्न सकेनन्। उनी बुद्धिमान थिए, चतुर थिए, जो परिस्थिति बुझेर त्यसबाट माधुर्यका क्षणहरू निकाल्थे। उनको आत्माले आफूलाई छकाएन। उनलाई सत्य प्यारो थियो। त्यसैले कलमको टुप्पामा ती बुट्टा बसे जो सधैँ अनुकरण गर्न व्यर्थ कोसिस गर्दछन्। मलाई पहिलो चरा मिठो लाग्छ, पहिलो उज्यालो रसिलो लाग्छ। नेतालाई मेरो आत्मा सधैँ नमस्कार गर्छ। हामी बुझ्दैनथ्यौँ, त्यतिमाथि पुगेका थिएनौँ। हामी प्रभातमा ती तारा पहिला ज्योति बाल्दथे। नवीन नेपालको सङ्घार सुनौला भएर आयो। तर धेरैजसो मान्छेहरू दिनलाई दिनै भन्दथे, उद्घाटनलाई खालि उज्यालो भएको। उनीहरूले सन्देश पाएनन्। हाम्रो व्याकरण गर्भमा थियो, शब्द माटोमा थिए, कलाले अनुहार पाएकी थिएनन्। बाटो अनिश्चित थियो, विद्वान मूर्खहरू हाँस्दथे, बोक्रेपनलाई साहित्य भन्नु पर्दथ्यो, रस माधुर्य जन्मेका थिएनन्, बनोट मिलाप र अन्तर्ध्वनिहरू नसुनेका चिडिया थिए, संस्कृतिसँगका नाता बुझिएका थिएनन्, भाषामा शिष्टता पलाएको थिएन, छनाई र सौन्दर्यतात्मक चेत थिएनन्। उनले बनाए जसलाई श्रद्धा थियो। आजकल हामी अवहेलन गर्न सिकिरहेछौँ त्यस्तालाई जो नेपाली शब्दका मुटुका धड्कन छामी छामी बुढा भए, जो नेपाली नामको भाषाका मूर्तिमान मिठास छन्, जसले प्रथम सिर्जन र प्रथम आह्वान गरेथे। अवगुण नहुनु ईश्वरत्व हो, तर हामी उनका उत्तम क्षणमा उनी नजिक पुग्ने थोरै देख्दछौँ। अरू बाङ्गाटिङ्गा अनौठा देखिन्छन्। उनमा प्राकृत रेखा सुन्दरले कुदेझैँ रहन्छ। अरू संस्कृतको विरोध गर्दछन् र नवीनतामा दावा राख्दछन्, तर माधुर्यको स्वाद पारखी कहाँ ज्यादा सुन्दर झल्कन्छ। ठेट नेपाली नराम्रो होइन, तर नेपाली कुन शिखरमा सुनौला हुन्छ त्यसको विचार बुझ्नेले राख्दछन्। नवीन पद्धतिहरूलाई हामी नफरत गर्दैनौँ, तर तौल र ओजन, निर्माण कला र लालित्यको सूक्ष्म समझलाई हामी ज्यादा प्रशंसा गर्दछौँ। उनी कुद्न जान्दछन्, अरूहरू कोसिस गर्दछन्। उनी नेपालीको हृदय नजिकै आउँछन्, अरूहरू विदेशी ढङ्गले समाउन खोज्दछन्। अरूहरूमा वक्रता, चोसेमोसेपना, अनौठोपना देखिन्छ, उनी मिलेका छन्। हामी त्यति मिलेको भाषा अरू पाउँदैनौँ। उनीभन्दा ठुला कवि भविष्यका गर्भमा होलान्, तर उनलाई जित्ने हामीले देखेका छैनौँ। उनीलाई पण्डितेपनाको अभियोग लगाउँछन्। सचेतता, अलङ्कारी आडम्बर, अनुप्रास चातुरी, आधुनिकताको अभाव, संस्कृताधिक्य, उपमा जडाउ, माधुरको ज्यादा गुलियो, बोलचाली भाषाबाट दूरता, श्लोकटुक्रे विचार, भावको रोकावट, शब्द लालित्यको पोलुपता र अनेक अवगुणहरू उनमा छन् भन्ने आधुनिक सिकारीहरूको भनाइ छ। त्यस उप ज्यादा गहिराई केही देखिन्न भन्दछन्। पण्डितपना प्राचीनको उपासना हो भने हामी तारिफ गर्छौँ, किनकि उनी आधुनिक लेखकहरू झैँ पुर्खाहरूलाई निन्दा गरेर बीसौँ शताब्दीका दोषका नक्कलमा लागेका छैनन्। त्यस शब्दले पुरानो ढङ्ग थाङ्नेपन पनि जाहेर गर्छ भने जसरी कालिदास आजसम्म पुरानो र थाङ्नो भएका छैनन् र नवीन युगी प्रसिद्धिकामुखहरूले उनलाई ती उपाधि लगाउन जसरी योग्य देखिन्न, त्यसैगरी हामी लेखनाथ बुद्धिमानको विवेकमा पुरानो र थाङ्नो भएको कहिल्यै देखिन्नन् भन्ने आशा राख्दछौँ, किनकि उनको भाषा सौन्दर्यको तौलमा चल्छ। उनको ढङ्गमा सरसता कुनै युगलाई हराउन सक्दैन। सचेत कारिगरीको अभियोगलाई हामी बिल्कुलै शून्य छ भन्न सक्दैनौँ, तर त्यहाँ कारिगरी होइन कला छ। अलङ्कारी आडम्बर त्यस कुरालाई भन्न सकिन्न जो प्राकृत नियममा आधारित हुन्छ। अनुप्रास बाह्यात देख्ने सङ्कुचित नजर हुन्छ। आधुनिकता आजकलको पना हो भने हामी सत्य त्यसको अभावमा ज्यादा अवगुण सम्झँदैनौँ। संस्कृतलाई नफरत गरेर हामी आड्य हुँदैनौँ। यद्यपि बोलचालको भाषा या ठेट नेपालीमा पनि साहित्यको एक हाँगा हुन सक्छ, तर हामी संस्कृत नभए परिष्कृत नै देख्दैनौँ। त्यहाँ जहाँ भावको गाम्भीर्य र उच्च रचनाको आवश्यकता छ, नत्र अलिकति अनौठोपन आइहाल्दछ। उपमाहरू जड्नु दोष होइन यदि तिनीहरू माधुर र प्राकृत हुन्। खालि आड्य कल्पनाको सङ्केत मात्र तिनमा पाइन्छ। मधुरलाई ज्यादा गुलियो भनेर तितोपनाको भक्त हुन सकिन्न र ज्यादा गुलियोपन उनमा म देख्दिनँ। कविता बोलचालको भाषामा हुनुपर्छ भन्ने कुरामा विवाद छँदैछ। हामी ग्रामीण र पहाडी बोलीबाट माधुर्य निकाल्ने कोसिसलाई प्रशंसा गर्दैछौँ, तर त्यही मात्र आखिरी फैसला राख्दैनौँ। श्लोक टुक्रे विचारमा प्रवाहको रोकावटी देखे पनि कविका भावहरू बाटुला हुँदै बन्दै कुदिँदै निक्लनुमा उस्तो दोष देखिँदैन जतिको जङ्गलीपनाको प्रभावमा देखिन्छ। पछिल्लामा आत्मदमन हुँदैन। सौन्दर्यका सूक्ष्म चेतहरूले सिर्जनालाई सोध्दै निकाल्दैनन्। भावको रोकावट हामी त्यहाँ अनुभव गर्दछौँ जहाँ खडबडा पर्दछ। शब्द लालित्यको लोलुपताको विषयमा हाम्रो रायमा सुन्दर भावहरूले सद्विषय तद्रेखी शब्दहरूसित झुकाव लिने हुनाले सायद भावकै दोष हो कि। तब अवगुणहरू छैनन् भन्न बिल्कुल हामी सक्दैनौँ। न त हामी स्तुति मात्र लेखिरहेछौँ, न त यहाँ ईर्ष्या काम गर्दछ। हाम्रो हार्दिक सत्यले श्रद्धालु सम्वर्धन गर्दा हामी क्षमाप्रार्थी रहनै पर्दछ। तर हामी लेखनाथ पौड्याललाई नेपालका आधुनिक अद्वितीय महाकवि र महापुरुषका रूपमा देख्दछौँ। राय विभिन्न हुन सक्छ, युगहरू बेग्लै फैसला गर्न सक्दछन्, तर श्रद्धालु कृतज्ञतासँग ठक्कर खाने नौला बकबकहरू स्वदेशी हृदयले सबै सहन सक्दैन र त्यसका विरोधहरू धेरै ठाउँमा निस्कन्छन् र हरेक युगमा। कविताले आजकल नयाँ ढङ्ग लिइरहेछ, शैली बदलिँदो छ, मात्रिक छन्दमा छामछाम छमछम भइरहेछ। एकपन्थी श्रुति सुमित्रानन्दन पन्तलाई कविताका सजीव मूर्ति र आदर्श सम्झन्छन्। उनको शैली नक्कल गर्दछन् र कतिजना त्यसरी बिग्रे हामी सम्झेर रुन खोज्छौँ। त्यस्तै हामी प्रथम कविजीमा अवगुणहरू छन् तर उनी हाम्रो लागि महान हुन्। दोस्रो पन्थी नक्कलबाज नभए पनि अलि बाङ्गाटिङ्गा देखिन्छन् र प्रसिद्ध नाटककार बालकृष्ण शमशेरको अनुकरण गर्न खोज्दछन्। ध्येय उनीहरूको पनि राम्रो छ। साफ शुद्ध सच्चा नेपालीमा दावा राख्न खोज्दछन्। यद्यपि ठाउँ ठाउँमा समझको कमी देखिन्छ, तर युग बदलिए पनि शैली भिन्नै भए पनि त्यो नेपालीको माधुर्य हामी बिर्सन सक्दैनौँ जो महाकवि लेखनाथमा देखिन्छ र उनका चमत्कारहरूमा प्रकृत भएर निस्कन्छन्। गहिराईको विषयमा गाह्रो हुनु गहिराई भनिन्न, कठिन तुल्याउनु कला सम्झिन्न, नबुझिनुमा महत्त्व छैन। पछि बुझ्लान्, कदर गर्लान् कसै कसैले, तर लेखनाथलाई बुझिरहनुपर्ने जरुरत छैन। उनी सजिलैसँग हृदयतिर झल्किहाल्छन्। उनी संस्कृताढ्य भइकन ज्यादा सरल छन्। त्यही कुरा बालकृष्ण शमशेरको विषयमा भन्न गाह्रो हुन्छ। कविताको क्षेत्रमा लेखनाथलाई अद्वितीय मान्दछौँ। नाटकको क्षेत्रमा हामी बालकृष्ण शमशेरलाई त्यस्तै नेता र आधुनिक शिखर सम्झन्छौँ।